साथी विद्यालय सफ्टवेयरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको क्लासमा हामी एडमिट कार्ड तथा रुटिन कसरी क्रिएट गर्ने यसलाई हामी हेर्नेछौँ। अब रुटिन अथवा एडमिट कार्ड क्रिएसन गर्नको लागि सबभन्दा पहिला हामी इक्जाम मास्टरमा जानुपर्छ। हेर्नुहोस् त, यो लेफ्ट साइडको यो इक्जाम मास्टर भनेको छ, म यसमा गएर प्लसमा क्लिक गर्छु। सबभन्दा पहिला हामी एडमिट कार्ड भन्दा पहिला हामी रुटिन क्रिएट गर्न गइरहेका छौँ। अब रुटिनको लागि हेर्नुहोस् त, सबभन्दा पहिला यहाँ तल के छ त, रुटिन भन्ने टपिक छ। त्यहाँ गएर मैले के गर्छु, इन्टर गर्छु। इन्टर गरिसकेपछि अब यहाँ हेर्नुहोस्, तपाईँ कुन चाहिँ क्लासको रुटिन बनाउने त्यो तपाईँ फिक्स हुनुपर्छ। अर्थात् हामी सबै क्लासको रुटिन क्रिएट गर्न चाहन्छौँ। जस्तो म नर्सरीमा छु, 1 कक्षा, एसकेजी, युकेजी, 1, 2 विभिन्न क्लासहरू हुन सक्छ। सबभन्दा पहिला म नर्सरीमा बस्दैछु। अब हेर्नुहोस् त, नर्सरीमा बसिसकेपछि कुन टर्मको तपाईँ रुटिन बनाउन चाहनुहुन्छ, विभिन्न टर्म्सहरू छ, त्यो टर्म वाइज हामी रुटिन क्रिएट गर्न सक्छौँ। म अहिले नर्सरीमा छु र फर्स्ट टर्ममा सेलेक्ट गरेको छु। अब इक्जाम कहिलेबाट सुरु हुने त्यो तपाईँले दिनुपर्छ। 2082 साल 3 महिना 15 गते भनेको छ। मानिलिउँ 15 गतेबाट परीक्षा स्टार्ट हुँदैछ। तपाईँले परीक्षा लिनको लागि कति गतेबाट स्टार्ट गर्ने यो स्टार्ट डेट यहाँनिर लेख्नुपर्छ। तपाईँको 18 गते हुनसक्छ, 22 गते हुनसक्छ अथवा 25 गते, 28 गते हुनसक्छ। भनेपछि यो डेट लेख्ने हो। यो डेट लेखिसकेपछि अब जस्तो मानौ तपाईँले 15 गतेबाट परीक्षा लिँदै हुनुहुन्छ भने 15 गते, 16, 17, 18 यसरी जान्छ। मानौ बिचमा कुनै दिन बिदा हुनसक्छ भने त्यो बिदाको समयलाई तपाईँले के गर्नुपर्छ, होलिडे कुन दिन हुनसक्छ त्यो दिन राख्नुपर्छ। मानौ 19 गते बिदा छ र 21 गते बिदा छ भने 19, 21 यसरी लेख्नुपर्छ। 22 गते नै बिदा छ भने तपाईँले के त यहाँ 22 गते पनि लेख्नुपर्छ। भनेपछि यहाँ कमा दिएर कुन कुन दिन बिदा पर्छ त्यो बिदाको डेट पनि, डे पनि यहाँनिर लेख्नु पर्यो। त्यसपछि टाइम, अब कति बजीदेखि हामी परीक्षा सुरु गर्दैछौँ त्यो टाइम पनि हामी लेख्न सक्छौँ। यो नलेख्न पनि सक्छौँ, यदि हामी लेख्न चाह्यौँ भने हामी लेख्न सक्छौँ। यति कुरा पक्कै पनि बुझ्नुभयो होला। हामी नर्सरीको रुटिन तयार गर्दैछौँ। 19 गते, 21 गते र 22 गते कुन मितिमा, यो मितिमा परीक्षा लिँदैछौँ 10 बजेबाट। अब जस्ट यहाँले केही गर्नु पर्दैन, जस्ट के गर्नुहोस् भन्दाखेरि सेट गर्नुपर्छ। अब त्यो सेट गर्नुभन्दा पहिला तपाईँहरूको सब्जेक्ट पहिला कुन चाहिँ सब्जेक्ट लिने त्यो त पहिले तपाईँहरूले फिक्स गरिसक्नुहुन्छ। किनभने जब एडमिनले परीक्षा लिनको लागि के त तयार भइसकेपछि कुन कुन सब्जेक्ट पहिला दोस्रो त्यो लेख्नुपर्छ। जस्तो मानौँ तपाईँको नेपाली पहिला छ, दोस्रो चाहिँ म्याथमेटिक्स हुनसक्छ अथवा इङ्ग्लिस पहिलो हुनसक्छ। यो चाहिँ के त तपाईँको सब्जेक्टहरू जसरी सिरियलाइज गरिएको छ त्यस्तै तरिकाले आउँछ। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, एरेन्ज गर्न सक्नुहुन्छ। मानौ इङ्ग्लिस पहिलो गर्न सक्नुहुन्छ, तपाईँले यहाँ गएर यसलाई के गर्नुहोस्, अप गरिदिनुहोस्। अप भनेको यो इङ्ग्लिस माथि जान्छ, हेर्नुहोस् त। अब दोस्रो चाहिँ म्याथमेटिक्स छ अरे, तपाईँ यहाँ क्लिक गरेर के त म्याथमेटिक्स दोस्रो गर्न सक्नुहुन्छ। अब सेरोफेरो तेस्रो हो भने तपाईँ के गर्न सक्नुहुन्छ, सेरोफेरो पनि तेस्रो गर्न सक्नुहुन्छ। नेपाली पाँचौँमा छ भने अब यसलाई तपाईँले यसरी गर्न सक्नुहुन्छ अथवा अझै यसलाई तपाईँले मिलाउन सक्नुहुन्छ तल माथि गरेर, होइन तल राख्ने भने यसरी तल राख्न सक्नुहुन्छ। भनेपछि तपाईँले के त यसलाई इजिली मुभ गर्न सक्नुहुन्छ, तपाईँले टाइप गर्न जरुरी परेन। यति त तपाईँले बुझ्नुभयो सब्जेक्ट एरेन्ज गर्ने कसरी, कुन कुन सब्जेक्ट कसरी। यति गरिसकेपछि अब तपाईँले के गर्नु पर्यो, जस्ट सेट गरिदिनुहोस्। सेट गरिदिएपछि के त अब यहाँ 15, 16, 17, 18, अब धेरै सब्जेक्ट छैन। मानौ तपाईँको 17 गतेबाट परीक्षा हुँदैछ, किनभने यहाँ अलिकति बिदाको टाइमलाई पनि यहाँलाई मलाई देखाउनु छ। अब मानौ 17 गते भने 17 गते म सेट गरिदिएँ, हेर्नुहोस् त। सेट गरिदिएपछि यसरी आउँछ है, 2082 3 महिना 17 गतेबाट सुरु, 18 गते पनि भयो। अब 19 गते बिदा छ, अब यहाँ 20 गते आउँछ, 21 गते बिदा, 22 गते बिदा, 23 गते हेर्नुहोस् त, र 24 गते। यसरी परीक्षाको सेड्युल क्रिएट गरिदिन्छ।
अब यति गरिसकेपछि यहाँले के गर्नुहोस् त, यहाँ सेभ गरिदिनुहोस्। अब यो सेभ भयो, सकियो। अब जस्ट तपाईँले यो नेक्स्ट गरिदिनुहोस्, अर्को क्लास गर्नुहोस्। अब अर्को क्लासमा तपाईँको बिदा सबै, किनभने प्रायःसो सबै क्लासहरूमा बिदाको दिन त बिदै हुन्छ। भनेपछि मानौ त्यो केही तलमाथि छ भने यहाँले तपाईँ बिदाको दिन तलमाथि पार्न सक्नुहुन्छ, तर एउटा स्कुलमा त्यो बिदाको दिन परेको छ भने बिदाको दिनै पर्छ। भनेपछि अब यसलाई पनि सेट गर्नु छ, सेट गरिदिएँ। एकदमै सजिलो हुन्छ यसमा काम गर्नलाई। अब यदि सब्जेक्टहरू तलमाथि पार्नु पर्यो भने तपाईँले तलमाथि पार्न सक्नुहुन्छ। फेरि यसो गरिदिएँ। अब यो सब्जेक्ट मानौ यसलाई माथि लानु छ, यसलाई माथि लानु छ, माथि लगिदिएँ, मानौ यसलाई माथि लैजानु छ। यति मात्रै गर्नु छ, सेट गरिदिएँ, यसलाई मैले सेभ गरिदिएँ। अब त्यस्तै गरी के गर्नु छ भन्दाखेरि 1 कक्षाको सेट गर्नु छ। यसको सब्जेक्ट यही नै हो अरे, इङ्ग्लिस माथि मात्रै लानु छ। यसलाई जस्ट सेट गरिदिएँ, सेभ गरिदिएँ। अब यो पक्कै बुझ्नुभयो। 2 क्लासमा सेट गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। 3 कक्षामा चाहिँ म्याथ पहिलो छ, तपाईँले यसलाई एरेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नुहोस् त, सेभ। 4, अब 4मा के हो त, 4मा चाहिँ हेर्नुहोस् त अलिक बढी सब्जेक्ट छ। अब बढी बढी सब्जेक्ट भएपछि उसले त्यही तरिकाले मिलाउँछ। यसलाई मैले सेट गरिदिएँ, यसलाई मैले सेभ गरिदिएँ, ओके। अब 5 कक्षामा यसलाई मैले सेट गरिदिएँ। अब मानिलिउँ यहाँलाई के छ भन्दाखेरि 17 गतेबाट होइन, अथवा मानौँ कति त 28 गतेबाट सुरु हुँदैछ परीक्षा, 3 महिना 28 गते। यहाँ मैले देखाउनु खोजेको हो, प्रायः जसो परीक्षा त एउटै मितिमा हुन्छ स्कुलमा, 28 गते हुँदैछ अरे। भनेपछि मानौ 1 र 2 बिदा छ, 1, 2 गते बिदा छ भने अटोमेटिकली उसले के गर्छ भन्दाखेरि अर्को महिनाको उसले डेट मिलाउँछ। भन्नुको मतलब हेर्नुहोस् त, अब यसले डेट अटोमेटिकली मिलाउँछ। अब यसलाई सेट गरिदिएँ, हेर्नुहोस् त 2082 28 गते, 29 गते, 30 गते, 31 गते, 32 गते। अब यो महिना असार महिना 32 को रहेछ, हेर्नुहोस् त सर उसले दियो 32 गतेसम्म ऊ दियो होइन। यहाँ के त 32 गते बिदा अथवा 31 गते बिदा हो भने 31 गते बिदा छ भने यसरी 31 गते राखिदिएँ मैले। हेर्नुहोस् यहाँ 28, 29, 30, 31 गते बिदा, 32 अनि एकैचोटि 3 गते, 4 गते, 5 गते भनेपछि त्यो टक्क सेड्युल अनुसार उसले के गरिदिन्छ, मिलाइदिन्छ। अप्लाई गरिदिएँ। अब यसलाई मैले फेरि यही नै गरिदिन्छु, यो तरिकाले यसलाई मैले सेट गरिदिन्छु। अब यो चाहिँ यस्तो तरिकाले इक्जाम त हुँदैन, मानौ हुन्छ भने हामीले के गर्न सक्यौँ, सेट गर्न सक्यौँ। 7 क्लास, 8 क्लास सेभ गरिदिएँ। अब 9 क्लास सेट गरिदिएँ र 10 क्लास सेट गरिदिएँ। यति सेड्युल, किनभने यो चाहिँ सेक्सन हुँदैन, किनभने क्लासको एउटा क्लासको रुटिन भनेको त्यो क्लासकै रुटिन हो। भनेपछि यो पूर्ण रूपमा हामीले के त क्लासको रुटिन सेट गर्न सक्यौँ। आशा छ रुटिन सेट गर्ने काम यहाँले पक्कै पनि बुझ्नुभयो। अब रुटिन सेट गरिसकेपछि हाम्रो अर्को काम के हुन्छ भन्दाखेरि हामीले कुन कुन दिन परीक्षा दियौँ भन्नको लागि हाम्रो स्कुलको एउटा नोटिस बोर्डमा त्यो के गर्नुपर्ने हुन्छ, टाँस्नुपर्ने हुन्छ। अथवा सबै कुन कुन क्लासको त अब हामीले सेट त गऱ्यौँ, अब रुटिन के गर्नु पर्यो, निकाल्नु पर्यो प्रिन्ट आउटमा। अब त्यो कसरी निकाल्ने भन्ने कुरा छ। त्यसका लागि तपाईँले अब यो रुटिनको काम सकियो। अब तपाईँ कहाँ जानुपर्छ, admit or ID card new भनेको छ, त्यहाँ गएर इन्टर गर्नुपर्छ। यति गरिसकेपछि अब यहाँ के छ भन्दाखेरि यो सबभन्दा माथि हेर्नुहोस् त, रुटिन अल भनेको छ, त्यहाँ गएर के गर्नुपर्छ, क्रिएट गर्नुपर्छ। अब मैले के गरेँ, यहाँ गएर क्रिएट गर्नुपर्छ। जब मैले क्लिक गर्छु यसमा क्लिक गरिसकेपछि हेर्नुहोस् त यहाँ यो हाम्रो रुटिन हामीले प्राप्त गर्न सक्दछौँ। एकछिन वेट गर्नुहोला। यहाँ हेर्नुहोस् त यसले रुटिन क्रिएट गर्यो। Sagarmatha English School Kathmandu Nepal, exam routine of all classes first term examination 2082 भनेपछि routine of first term class nursery, routine of first term class SKG, routine of class UKG 1, यसरी सबै क्लासको हामीले के त यसरी रुटिन पाउन सक्दछौँ। यो हाम्रो के भयो त सबै क्लासको हाम्रो यो रुटिन हामीले देख्न सक्यौँ। र यसरी हामी एउटै ठाउँमा बसेर सबै क्लासहरूको एउटा रुटिन गर्न सक्छौँ। यसलाई प्रिन्ट गर्ने र नोटिस बोर्डमा टाँसिदिने। यसो गरेपछि हामी के गर्न सक्छौँ, टोटली रुटिन पब्लिस गर्न सकिन्छ। अब साथसाथै यो त हामीले के गर्यौँ, स्कुलमा कुन कुन सब्जेक्टको परीक्षा हुन्छ भन्ने कुराहरूको यो इन्फर्मेसनको लागि स्कुलको नोटिस बोर्डमा टाँस्यौँ। यति मात्रले हुँदैन, प्रत्येक विद्यार्थीहरूलाई हामीले के त यो रुटिन इन्डिभिजुअल स्टुडेन्टलाई वितरण पनि गर्नुपर्छ। किनभने साना साना नानी भाइ बहिनीहरूलाई के त यी सबै कुराहरू नानी बाबुहरूले बुझ्न सक्दैनन्। त्यसका लागि के गर्नुपर्छ, प्रत्येक विद्यार्थीहरूलाई यो दिनुपर्छ। अब कसरी दिने भन्ने कुरा छ। त्यसका लागि हामीले सबभन्दा पहिला म नर्सरीमा जान्छु। अब हामीलाई के गर्नु छ, सबभन्दा पहिला हामी रुटिन इन्डिभिजुअल विद्यार्थीहरूको कसरी निकाल्ने भन्ने कुरा हेर्दैछौँ। अब के हुन्छ भने रुटिन र अर्को के छ, एडमिट कार्ड भन्ने छ। रुटिन सम्पूर्ण विद्यार्थीहरूलाई अनिवार्य रूपमा दिइन्छ र एडमिट कार्ड पनि सबैलाई दिइन्छ। तर कतिपय स्कुलहरूमा के हुन्छ भने विद्यार्थीहरूको फी जसले दिन्छ उहाँहरूलाई एडमिट कार्ड दिनुहुन्छ, जसले टाइममा फी बुझाउनुहुन्न उहाँहरूलाई एडमिट कार्ड रोकिदिनुहुन्छ। भनेपछि एडमिट कार्ड के हो त भन्दाखेरि फी कलेक्सन गर्ने एउटा आधार बन्न सक्छ। त्यसैले गर्दा छुट्टा छुट्टै प्रायः जसो बनाइन्छ। रुटिन छुट्टै बनाइन्छ र एडमिट कार्ड छुट्टै बनाइन्छ। भने कतिपय स्कुलहरूले एडमिट कार्ड र रुटिन एउटै ठाउँमा बनाउनुहुन्छ र त्यही अनुसारको उहाँले के गर्नुहुन्छ, वितरण गर्नुहुन्छ। अब हामी पहिलो चरणमा रुटिन र एडमिट कार्ड छुट्टा छुट्टै कसरी क्रिएट गर्ने भन्ने कुराहरू हेर्नेछौँ। अब त्यसका लागि यहाँले केही कुराहरू जानकारी हुन आवश्यक छ। यहाँ अलिकता विभिन्न सेटिङहरू छ, यहाँहरूले यो सेटिङ पनि जान्न जरुरी छ। तर बाई डिफल्ट अटोमेटिकली सेटिङ चाहिँ बसेको हुन्छ, तर केही सेटिङहरू यहाँले मोडिफाई गर्नु पनि पर्छ। जुन सेटिङ यहाँले जान्नाले फुल्ली रूपमा यहाँले के गर्न सक्नुहुन्छ, कस्टमाइज गर्न सक्नुहुन्छ। त्यो एडमिट कार्ड अथवा रुटिनको साइज सानो ठुलो बनाउन सक्नुहुन्छ। अब यो लेफ्ट साइडमा दिएको यो लिस्ट छ, यो चाहिँ विद्यार्थीहरूको लिस्ट भयो। कुन कुन विद्यार्थीहरूको हाम्रो एडमिट कार्ड बनाउने। मानौ हाम्रो नर्सरीमा यी विद्यार्थीहरू भए, मानौ तपाईँ 1 कक्षाको विद्यार्थीलाई तपाईँ एडमिट कार्ड निकाल्न चाहनुहुन्छ, मानौ 5 कक्षाको विद्यार्थीलाई एडमिट कार्ड निकाल्न चाहनुहुन्छ, 5 कक्षाको विद्यार्थी। मानौ तपाईँ 9 क्लासको विद्यार्थीलाई एडमिट कार्ड निकाल्न चाहनुहुन्छ, 9 कक्षाको विद्यार्थी। भनेपछि म अहिले नर्सरीमा छु, म नर्सरीको एडमिट कार्ड निकाल्न चाहन्छु अथवा रुटिन। सबभन्दा पहिला मैले रुटिनको कुरा गर्दैछु, त्यही भएर म रुटिन निकाल्छु। अब रुटिन निकाल्नको लागि के गर्नु पर्यो, यो राइट साइडमा रहेको अरूलाई केहीलाई चलाउनु पर्दैन, वानली रुटिनमा टिक मार्क गर्नुपर्छ। हेर्नुहोस्, वानली रुटिनमा टिक मार्क गर्नु पर्यो, अरू के पनि गर्नु पर्दैन। अब रुटिनको लागि यहाँनिर 4वटा सिट राख्ने कि 8वटा सिट भनेको छ। यो number of page per sheet, number of के त सिट्स पर पेज भनेको छ। यो पर कतिवटा एउटा पेजमा, जस्तो A4 साइजको पेपरमा कतिवटा राख्ने, तपाईँ 4 राख्न चाहनुहुन्छ कि 8वटा? 4वटा चाहिँ धेरै ठुलो हुन्छ। यदि तपाईँ रुटिन मात्रै क्रिएट गर्न चाहनुहुन्छ भने अथवा एडमिट कार्ड मात्रै क्रिएट गर्न चाहनुहुन्छ भने 8वटा बेटर हुन्छ। प्रायः जसो 8वटा बनाइन्छ। चेन्ज गर्न पनि सकिन्छ, त्यसको साइजहरू 6वटा बनाउन पनि सकिन्छ, जस्ट त्यसको हाइट मात्रै परिवर्तन गर्ने हो। जस्तो मैले अहिले 8वटा चुज गरेँ हो, र मैले यहाँ 4वटा चुज गर्न सक्छु। यसको हाइट परिवर्तन हुन्छ, हेर्नुहोस् त यहाँ अरू केही खासै परिवर्तन भएको छैन, यसको हाइट मात्रै परिवर्तन भएको छ। त्यसैले गर्दा तपाईँले हाइट मिलाउन सक्नुभयो भने सबभन्दा सजिलो भइगयो। अब यहाँ मैले 180 सेट गरेको छु बाई डिफल्ट, यहाँ सिस्टमले डिफाइन गरेको छ, मैले सेट गरेको चाहिँ होइन, सिस्टमले डिफाइन गरेको छ। अब 180 भन्नेलाई मैले यो के त 8वटा सिट भनेर राखिदिएँ। अब यहाँ के गर्छु, रुटिनमा गएर क्लिक गर्छु। अब रुटिनमा क्लिक गरेपछि के आउँछ हेरौँ, केही समय प्रतीक्षा गरौँ। हेर्नुहोस् त, हामीले रुटिन निकाल्नको लागि यो हामीले पायौँ। अब यहाँ हेर्नुहोस् त, प्रत्येक विद्यार्थीको यो रुटिन देखिएको छ। अब यहाँनिर सुरुमा सब्जेक्टको नाम र इक्जाम डेट र टाइम यहाँ राखिएको छ। अब यहाँ सिग्नेचर आएको छ, यहाँ सिग्नेचर आएको छ यहाँ, तर यहाँ अकाउन्ट पनि देखिनुपर्ने देखिएको छैन, किनभने अटेन। अब यो A4 साइजको पेपर हो। यो हेर्नुहोस् त कतिवटा आएको छ। यसलाई मैले कन्ट्रोलबाट अलिक सानो बनाएको, कन्ट्रोल प्रेस गरिरहेर माउसको बिचको बटनलाई घुमायो भने यो सानो ठुलो हुन्छ है। यो पिडिएफमा चाहिँ हेर्नुहोस् त कतिवटा छ भन्दाखेरि A4 साइजमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा छ। अब पूर्ण रूपमा यदि हेर्नुहोस् त पूर्ण रूपमा के भएको छ, अटेको छ। अब यहाँनिर साइन मात्रै देखिएको छ। अब तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ। अब यो अक्षरको साइज तपाईँलाई ठिक छ भन्ने हो भने अब यो अलिकति हेर्नुहोस् त, यसलाई जस्तो यसको दुईटा लाइनहरूको बिचमा ग्याप यसलाई घटाउन सकिन्छ, जसले गर्दा यो सिग्नेचर अकाउन्टेन्ट चाहिँ देखियोस् भन्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् यो यसको ग्याप बिट्विन स्टुडेन्ट इन्फो भनेको छ, यसलाई ग्याप तपाईँले घटाउन सक्नुहुन्छ। मैले कति गरिदिएँ ग्याप भन्दाखेरि 0.5 गरिदिएँ। यसलाई हेर्नुहोस् त कति हुँदो रहेछ ग्याप, यति ग्यापले पनि पुगेन। अब यति ग्यापले नपुगेपछि हेर्नुहोस् त अलिकता यसलाई अर्को तरिकाले के गर्न सकिन्छ, मिलाउन सकिन्छ। अब यसको हाइट अलिकता बढाइदिउँ, यसको यो छ नि, यसको हाइट अलिकता बढाइदिउँ, यो बक्सको हाइट। बक्सको हाइट बढाउनको लागि तपाईँले सेटिङमा जानुहोस्, यो हाइट अलिकता यसलाई 80 छ, 85 गरिदिनुहोस् त, 85, 85। यसलाई रुटिन गर्नुहोस् त, अलिकता बढ्यो। यहाँ मैले तपाईँलाई देखाउनको लागि पनि मैले यहाँ हेर्नुहोस् त, यहाँ अकाउन्टेन्ट भन्ने आयो नि होइन, यसरी अकाउन्टेन्ट भन्ने आयो। अब यो अलिकता यसको बिचमा ग्याप अझै यसलाई कति राख्नुहोस् भन्दाखेरि 10 राखिदिनुहोस् ल, टक्क एकदमै कम छोडेको छ त्यसले, दुईटाको बिचमा ग्याप एकदमै कम छ। ल यसरी हामीले के गर्न सक्यौँ, देखाउन सक्यौँ। अब एउटा तरिकाले यो सबै आए, यो रुटिनमा विद्यालयको नाम, यो सबै रुटिन यो। अब यो अटाउँदा वास्तवमा यो नचाहिन नै सक्छ। जस्तो यो एड्रेस किन चाहियो, जस्ट के गरौँ भन्दाखेरि यो लोगो सोगो चाहिँदैन भन्ने हो भने यसलाई के गरिदिने त, जस्ट नाम मात्रै लेख्ने भन्ने हो भने यहाँनिर के गर्न सक्नुहुन्छ, यो अलिक धेरै अटाउनलाई। अहिले पो यहाँ 5वटा सब्जेक्ट छ, धेरैवटा सब्जेक्टहरू भएको ठाउँमा त गाह्रो हुन्छ। त्यसले गर्दा यसलाई के गरिदिने भन्दाखेरि यो माथि हेर्नुहोस् त सो हेडर भनेको छ, सो हेडरमा टिकमार हटाइदिनु भयो भने चाहिँ के हुन्छ, त्यो हेडर चाहिँ आउँदैन क्या। यहाँ हेर्नुहोस् है, यो हेडर चाहिँ लुक्छ यी, देख्नुभयो, हेडर आएन। यी हेडर नआएपछि हामीले धेरै अटाउन सक्यौँ। जस्तो मानिलिउँ कि तपाईँ 5 कक्षामा हुनुहुन्छ, 5 क्लासमा हुनुहुन्छ भने 5 क्लासको सब्जेक्टहरू त धेरै हुन्छ नि त होइन। त्यो 5 क्लासको सब्जेक्टहरूलाई तपाईँले अटाउनु पऱ्यो भने के गरिदिने, यसरी तपाईँले 5 क्लासको यो मिलाउन सक्नुहुन्छ। 5 क्लासको त धेरै सब्जेक्ट हुन्छ। अब यहाँ अझै अटिरहेको छैन, हेर्नुहोस् त। अब यो अलिकता कम अटेको छ। अब यसलाई अटाउनको लागि तपाईँलाई जसरी हुन्छ यहाँ 8वटा राख्नै पर्ने छ, अझै अटेन। अब तपाईँको विभिन्न विकल्प अपनाउन सक्नुहुन्छ। अब एउटा विकल्प भनेको मानौ यो यसको फन्ट साइज कम पनि गर्न सक्नुहुन्छ एउटा, होइन, फन्ट साइज पनि कम गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ यहाँ A4मा 8वटालाई 6वटा मात्रै गर्नुभयो भने पनि त्यसले सजिलो बनाउँछ। अब 6वटा गर्ने भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, यहाँ अहिले 8वटा आएको छ A4मा, हो, A4मा 8वटा आएको छ। अब यसलाई के गरिदिने भन्दाखेरि 6वटा गर्नको लागि यसको हाइट बढाइदिने। अब यसलाई 220 गरिदियो भने, 220 गरिदियो भने के हुन्छ, अट्छ नि त त्यो, होइन। ए सिग्नेचर सबै अट्छ। कतिपय क्लासहरूमा हेर्नुहोस् त अहिले अट्यो नि त। त्यसले गर्दा हामीले चाहिँ यसलाई मिलाउन सक्छौँ। अब यसको ग्यापहरू अलिकता बढाइदिउँ, हेर्नुहोस् त यहाँ तल बढी छोड्यो, अलिकता ग्याप बढाइदिउँ भनेको लागि यसलाई कता 0.1 जति राखिदिउँ, राम्रै देखिन्छ। आखिर हामीलाई 8वटा अटेन भनेपछि हामीले यसरी मिलाउन सक्छौँ। एकदमै राम्रो देखियो। भनेपछि यो रुटिनलाई अब यो पछाडिपट्टिको यहाँ के छ भन्दाखेरि एक्जाम रुटिन भन्ने तरिकाको यो देखिरहेको छ। अब तपाईँलाई यो ब्याकग्राउन्ड नराम्रो लाग्न सक्छ, यो हटाइदिउँ भन्ने पनि हुनसक्छ। यो ब्याकग्राउन्ड हटाउन पनि सक्नुहुन्छ। यो बाई डिफल्ट हामीले टेम्प्लेटबाट सेट गरेका हौँ इमेजको रूपमा। यसलाई तपाईँले के गर्न सक्नुहुन्छ, हटाइदिन सक्नुहुन्छ। हाइड ब्याकग्राउन्ड गरिदिनु भयो भने के हुन्छ, यो टेम्प्लेट चाहिँ यो पछाडिपट्टिको त्यो जुन चिज छ नि लुक छ, अब तपाईँको एकदम क्लिन देखिन्छ, तपाईँको यो रुटिन मात्रै देखिन्छ। अब तपाईँले सबैको रुटिन तपाईँले के गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अब यो रुटिन भएको कारणले गर्दा तपाईँलाई धेरैवटा पेज पनि चाहिँदैन वास्तवमा भन्ने हो भने। र तपाईँको नम्बर अफ विद्यार्थी गर्नुभयो भने यसैलाई नै तपाईँले प्रिन्ट हान्नुभयो भने, किनभने नाम त हुँदैन, यसैलाई तपाईँले प्रिन्ट गर्न नि सक्नुहुन्छ। तर यसले सबै विद्यार्थीको गरिदिन्छ। अब यहाँ प्रिन्ट गर्दैछ सबै गरिदिन्छ, किनभने नम्बर अफ स्टुडेन्टलाई चाहिँ यसैले क्यालकुलेसन गरेर निकालेको हुन्छ। भनेपछि हामीले के गर्न सक्छौँ, रुटिन बनाउन सक्दछौँ। आशा छ यो रुटिनलाई यहाँले पक्कै पनि बुझ्नुभयो। अब यसलाई मैले बन्द गर्छु। अब एडमिट कार्ड कसरी बनाउने त? अब यो त हाम्रो रुटिनको कुरा भयो। अब एडमिट कार्ड चाहिँ कसरी क्रिएट गर्ने भन्ने कुरा छ। एडमिट कार्ड क्रिएट गर्नको लागि सबभन्दा पहिला तपाईँलाई के थाहा हुनुपर्छ भने एडमिट कार्डमा कुन कुन टपिक्सहरू सेट गर्ने भन्ने कुरा छ। तपाईँको यो हेर्नुहोस् त, यहाँ आइडी अथवा आइडी कार्ड क्याप्सन भनेको छ। यो आइडी कार्ड एडमिट कार्ड दुवैलाई हुन्छ। यो कुन कुन टपिक्सहरू तपाईँ राख्न चाहनुहुन्छ, यो टपिक्समा तपाईँले के गर्नुपर्छ, टिक मार्क गर्नुपर्छ। जस्तो तपाईँ स्टुडेन्ट आइडी राख्न चाहनुहुन्छ, अब स्टुडेन्ट नेम त यो नेम राख्नु पर्दैन, किनभने बाई डिफल्ट नेम चाहिँ अटोमेटिकली राखिएको हुन्छ यहाँनिर माथि, त्यसले गर्दा यो टिक मार्क नेम चाहिँ पर्दैन। अब क्लास तपाईँलाई चाहिन सक्छ, सेक्सन चाहिन सक्छ, तपाईँले इमिस आइडी दिन सक्नुहुन्छ। अब इमिस आइडी राख्न सक्नुहुन्छ। अब तपाईँले इमिस आइडी कहाँ राख्ने भन्ने कुरा छ। अब यो इमिस आइडी राख्नको लागि यसलाई बन्द गरेर तपाईँ अकाउन्ट मास्टरमा गएर स्टुडेन्ट इन्ट्रीमा जानुभयो भने यहाँनिर के हुन्छ, इमिस आइडी भन्ने छ। हेर्नुहोस् यहाँनिर इमिस आइडी भन्ने छ। तपाईँको यहाँ अहिले हिडन हुनसक्छ। भिजिबिलिटीमा गएर यहाँनिर इमिस कोड भनेको छ, त्यहाँ गएर क्लिक गर्नुभयो भने के हुन्छ, इमिस कोड आउँछ। अब तपाईँले इमिस कोड के गर्न सक्नुहुन्छ, यहाँनिर राखिदिन सक्नुहुन्छ, किनभने त्यो इमिस कोड पनि चाहियो भने यहाँनिर राखिदिएर यसलाई सेभ गरिदिने र त्यही कोड नम्बर हाम्रो के त यहाँनिर देखाउँछ। कहाँनिर त भन्दाखेरि यो यसमा तपाईँले इमिस कोड यहाँ टिक मार्क गरिदिएपछि हुन्छ। अब रोल नम्बर चाहिँदैन मलाई, मानौ करेन्ट एड्रेस पनि चाहिँदैन, फोन नम्बर चाहिन्छ र फादर नेम चाहिन्छ, अर्को मलाई रजिस्ट्रेसन नम्बर अथवा एक्स्ट्रा कुनै फिल्ड चाहियो भने हामी त्यो फिल्ड पनि टिक मार्क गर्न सक्छौँ। कुनै फिल्ड हामीलाई चाहिन सक्छ, हाउस चाहिन सक्छ, कुनै पनि चाहिन सक्छ। अब हाउस सिम्बोल नम्बर, जस्तो यो हाउस भनेपछि यहाँले तपाईँलाई यो अब एडमिट कार्ड भएको कारणले गर्दा अब तपाईँलाई सिम्बोल नम्बर कहाँ राख्ने भन्ने प्रश्न छ। हामीले कुनै फिल्डलाई एउटा युजर तपाईँले चाहेको अनुसारको नाम चेन्ज गर्न सक्ने बनाएको छौँ। जस्तो यहाँले तपाईँले चाहिँ के त यो क्लास यो आफैले चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यो यहाँ के त यो फोन भनेको छ, अब यो स्टुडेन्ट फोनलाई राख्न सक्नुहुन्छ, जे राख्नुभयो त्यही उता देखिन्छ। अब यहाँ करेन्ट एड्रेस भनेको छ, तपाईँले यहाँ एड्रेस मात्रै राख्न सक्नुहुन्छ। यसरी यसलाई तपाईँले यसरी मेटिदिन सक्नुहुन्छ, यो जे मेट्नुहुन्छ त्यही बस्छ। अब फादर नेम जे राख्नुहुन्छ क्याप्सन चेन्ज गर्न सक्नुहुन्छ। अब यो हाउस भनेको छ, यसलाई तपाईँले के त सिम्बोल नम्बर राख्न सक्नुहुन्छ, SYMBOL symbol number अथवा रोल नम्बर राख्न सक्नुहुन्छ। मैले सिम्बोल नम्बर राखिदिएँ। अब यसलाई यो रिफ्रेस गरौँ त, जब टिक मार्क यो सिम्बोल नम्बर यसमा टिक मार्क गर्नुहुन्छ, रिफ्रेस गरेपछि यो ग्रिन कलरको देखिएको भनेको चाहिँ के हो त, अब तपाईँको यो फिल्डहरू चाहिँ उतापट्टि एडमिट कार्डमा देखिन्छ भन्न खोजे। अब एड्रेस चाहिँ चाहिएन भन्ने हो भने के त यसलाई मैले एड्रेस चाहिँ हटाइदिएँ। अब यहाँलाई अरू सबै कुराहरू ओके छ। अहिले म पहिला एडमिट कार्ड निकाल्छु, पछि त्यसपछि सिम्बोल नम्बर राख्ने कसरी भन्ने कुरा हेरौँला। अब सबभन्दा पहिला यसमा के त एडमिट कार्डमा गएर क्लिक गर्छु। अब एडमिट कार्डमा क्लिक गर्नको लागि हामीलाई के चाहियो त भन्दाखेरि यदि रुटिन मात्रै गर्नु पऱ्यो भने यसमा टिक मार्क गर्नु पर्थ्यो, तर हामीलाई एडमिट कार्ड मात्रै चाहिएछ, त्यसले गर्दा के गर्नु पऱ्यो, एडमिट कार्डमा क्लिक गर्नु पऱ्यो। र मैले यसलाई एडमिट कार्डमा क्लिक गरेँ। क्लिक गरिसकेपछि हेर्नुहोस् त, केही समय प्रतीक्षा गरौँ। केही समय प्रतीक्षा गरिसकेपछि हाम्रो यो एडमिट कार्ड देखिन्छ। केही समय धैर्यता गरौँ। हेर्नुहोस् त, यो एडमिट कार्ड आयो।
अब यहाँ नाम सबै इन्फर्मेसन यहाँ प्राप्त गर्न सकिन्छ। अब मानौ यो फर्स्ट टर्मिनल एक्जामिनेसन, यहाँ अर्कै नाम चेन्ज गर्नु छ। तपाईँको यो नाम के त, यो नाम तपाईँको स्कुलको नाम लेन्दी भयो, सर्ट बनाउन चाहनुहुन्छ, सबै गर्न सक्नुहुन्छ। यो नाम आयो, त्यस्तै गरी यो चाहिँ ID, class, section, phone number, father name छैन, सिम्बोल नम्बर पनि छैन। अब तपाईँको फोटो नचाहिन सक्छ, तपाईँलाई फोटो चाहिँदैन भन्नुहुन्छ। यदि तपाईँले फोटो राख्नु भएको छ भने चाहिँ फोटो आउँछ। फेरि मानौँ तपाईँको स्कुलको नाम चेन्ज गर्नु छ, एड्रेस चेन्ज गर्नु छ भने कहाँबाट चेन्ज गर्ने भन्ने छ। यसलाई मैले बन्द गरेँ। त्यसका लागि के गर्नु पर्यो, यो हेर्नुहोस् त, यो सो अप्सन भन्ने छ। सो अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको स्कुलको नाम आउँछ। फेरि उता गएर स्कुलको मेन एडिटमै गएर चेन्ज गर्नु पर्दैन, यहीँ बसेर तपाईँले के गर्न सक्नुहुन्छ, स्कुलको नाम चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईँको सेकेन्ड टर्म थियो भने यहाँ गएर सेकेन्ड टर्म गर्नु पर्थ्यो, हाम्रो फर्स्ट टर्ममै हो, त्यही भएर फर्स्ट टर्ममै गरिदिएँ मैले। अब स्कुलको नाम चेन्ज गर्न सक्नुहुन्छ, एड्रेस चेन्ज गर्न सक्नुहुन्छ, अथेन्टिकेसन पर्सन अथवा यो अन्य नोटहरू लेख्न सक्नुहुन्छ। एडमिट कार्ड भनेको हामीले एडमिट कार्ड भनेर लेख्नु छ नि त, त्यही भएर एडमिट कार्ड भनेर आउँछ। अब यहाँ एक्सपायरी डेट कहिले हो त, त्यो एक्सपायरी डेट अथवा के लेख्ने तपाईँले, त्यो क्याप्सन पनि लेख्न सक्नुहुन्छ, त्यसपछि डेट पनि लेख्न सक्नुहुन्छ। अब यसलाई मैले बन्द गरेँ, बन्द गर्दिनँ अहिले, यसलाई फेरि यसो गर्छु, फेरि हाइड हुन्छ। भनेपछि मैले के गर्न सक्यो, एडमिट कार्ड निकाल्न सक्यो। हेर्नुहोस् त, अब यहाँ मैले एडमिट कार्ड फेरि गरेँ, एडमिट कार्ड आयो। अब यो एडमिट कार्डमा के छैन, फादर नेम पनि छैन र सिम्बोल नम्बर छैन। विशेष गरी हामीलाई चाहिने भनेको सिम्बोल नम्बर, सिम्बोल नम्बर छैन। त्यस्तै गरी यहाँनिर के छैन, सिग्नेचर छैन, हैन, अकाउन्टेन्टको सिग्नेचर छैन। ती सबै कुराहरू मैले ल्याउने छु। सबैभन्दा पहिला सिम्बोल नम्बर महत्त्वपूर्ण छ। जब हामी एडमिट कार्डको कुरा गर्छौँ भने सिम्बोल नम्बर महत्त्वपूर्ण छ। त्यो कहाँबाट ल्याउने? सिम्बोल नम्बर ल्याउनको लागि यसलाई मैले बन्द गर्छु। स्टुडेन्ट इन्ट्रीमा जान्छु। हेर्नुहोस् त, स्टुडेन्ट इन्ट्रीमा गएँ। गइसकेपछि यो यसमा राइट क्लिक गरौँ। राइट क्लिक गरिसकेपछि के छ, यो एडमिट कार्ड सेटिङ भनेको छ, यहाँ जाउँ। अब एडमिट कार्ड सेटिङ गरेपछि यो हाउस भनेको छ नि, अघि हाम्रो हाउसमा चाहिँ सिम्बोल नम्बर लेखाएको थियो नि, हो यो हाउस भन्नेमा सिम्बोल नम्बरको रूपमा हामीले सेट गर्न सक्छौँ। अब यो प्रिफिक्स भनेको छ, सिम्बोल नम्बर तपाईँले कसरी क्रिएट गर्ने भन्ने कुरा छ। तपाईँले आफ्नो तरिकाले सिम्बोल नम्बर क्रिएट गर्न सक्नुहुन्छ। जस्तो अब 2082 सालको मानौँ नर्सरीको लागि एनयुआर, मानौँ तपाईँले एनयुआर सेट गर्न सक्नुहुन्छ। र कतिवटा डिजिटको स्टार्ट कतिबाट सुरु गर्ने, एकबाट सुरु गर्ने। नम्बर अफ डिजिट कतिवटा, तिनवटा। मानौँ त तिनवटा भनेको चाहिँ 999 जना। मानौँ तपाईँको विद्यार्थी 999 भन्दा कम छन् भने तपाईँले के गर्न सक्नुहुन्छ, तिनवटा डिजिट गर्न सक्नुहुन्छ। मानौँ तपाईँको चारवटा डिजिट भनेको 1000 भन्दा माथि छन् भने तपाईँले चारवटा डिजिट गर्न सक्नुहुन्छ। अब यो के त, तिनवटा डिजिट मैले राखिदिएँ अहिले। अब पछाडिपट्टि के राख्ने भन्न सक्नुहुन्छ, पछाडिपट्टि तपाईँ राख्न सक्नुहुन्छ। अब 1ST भनेको फर्स्ट टर्म भन्न खोजेँ। अब तपाईँले यसलाई जेनेरेट गर्नुहोस्। अब यो कसरी जेनेरेट हुन्छ हेर्नुहोस् त। अब तपाईँले यहाँ माइनस पनि राख्न सक्नुहुन्छ यसरी, ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर, अथवा यसरी हेर्नुहोस्। ए 2000 यो सिम्बोल नम्बरले के गर्छ, तपाईँलाई सजिलो बनाउँछ। फर्स्ट टर्म 2081 हो, नर्सरीको 0010 यसरी 7सम्म आयो। अब यो बन्यो नि, यो कतिजनासम्म रहेछ, 7जनासम्म हो, 7जनासम्म देखायो। यसलाई मैले बन्द गर्छु, यसलाई मैले सेभ गर्छु। अब मानौ यही विद्यार्थी नर्सरीको बी भन्ने अर्को सेक्सन छ अरे, बी भन्ने अर्को सेक्सन छ भने तपाईँ के गर्न सक्नुहुन्छ, फेरि बीमा गएर क्लिक गरेर तपाईँले फेरि यसमा राइट क्लिक गरेर एडमिट कार्ड सेटिङमा गएर यो सबै कुरा त सेम हो, फरक के हो त भन्दाखेरि तपाईँको स्टार्टमा कति गर्ने भन्दाखेरि 8 गरिदिने होइन। अब अरू कुरा सेम। अब यसो गरेपछि के हुन्छ त भन्दाखेरि अब यहाँसम्म 7सम्म थियो, अब जेनेरेट गर्दा कति हुन्छ, 8बाट सुरु हुन्छ। हेर्नुहोस् है, 8 9 10 यसरी जान्छ, 008 009 1 0 1 0। हेर्नुहोस् त 100 पुग्यो भने के भन्दा 1 0 0 यसरी जान्छ। भनेपछि यो 0 दुईवटा उसले थपिदिन्छ, दुईवटा एउटा अथवा कतिवटा नम्बर अफ जिरो थप्नुपर्ने हो त्यो अगाडि अटोमेटिकली सिस्टमले मिलाएर गरिदिन्छ। भनेपछि यसरी अटोमेटिकली के गर्न सक्यो हामीले, क्लास वाइज रूपमा चाहिँ सिम्बोल नम्बर जेनेरेट गर्न सकिन्छ। अब मान्यो मैले 5 कक्षामा सिम्बोल नम्बर बनाउनु छ, किन त्यसमा त सेक्सन छैन। अब राइट क्लिक गर्छु, त्यसपछि एडमिट कार्ड सेटिङ गर्छु। अब यो नर्सरी होइन, एफआइभी 5 गरिदिन्छु। अब कतिबाट सुरुवात गर्ने, 8बाट हो, किनभने त्यहाँ त 7 सम्म मात्रै छ। अब फर्स्ट होइन, फर्स्ट टर्मै हो, जेनेरेट गरिदिन्छु। हेर्नुहोस् त, यो 5। यसरी गरिदिएपछि के भयो त, सजिलो भयो। यसलाई मैले सेभ गरिदिएँ। अब 9 कक्षामा गएँ, यसमा गएँ, फेरि यसमा, अब यसमा कति 9 गरिदिएँ, एनआइएनई 9। अब यो कतिबाट सुरुवात गर्ने, अघि कति थियो मैले याद गरिनँ, भनेपछि 5मा जाउँ, कतिसम्म थियो भनेपछि यसलाई 16सम्म थियो। अब 17बाट सुरुवात गरौँ, 9को 17बाट सुरुवात गरौँ, 17बाट स्टार्ट गरौँ। कति थियो भन्नुहोस् है यहाँनिर 16, ठिक छ, 17बाट सुरुवात गरौँ भनेपछि जेनेरेट गरिदिएँ। देख्नुभयो, 17बाट 5 होइन, यहाँ के त 9, ठिक छ, 9 ठिक छ। यसलाई मैले सेभ गरिदिएँ। यसरी हामी के गर्न सक्छौँ, सिम्बोल नम्बर क्रिएट गर्न सक्छौँ। अब यहाँ यसलाई यो गरौँ, त्यसपछि यहाँ जाउँ, त्यसपछि इन्टर गरौँ। अब तपाईँले यहाँनिर के गर्नुभयो, एडमिट कार्डमा जानुभयो भने हेर्नुहोस् त, एडमिट कार्डमा जानुभयो भने के हुन्छ हाम्रो, यो देख्नुभयो, यी सिम्बल नम्बर हामीले प्राप्त गर्न सक्यौँ। यसरी सिम्बल नम्बर भएपछि हामीलाई सजिलो हुन्छ। अब तपाईँले सिम्बल नम्बर चाहिँ अब पछिका लागि प्रिन्ट गर्नु पर्यो भन्ने हो भने के गर्ने त भन्दाखेरि सिम्बल नम्बर त हामीहरूसँग छ नि त, यहाँनिर यो त बस्या हुन्छ। अब तपाईँ कहाँ जाने भन्दाखेरि अलमा जानुहोस्। अलमा गइसकेपछि भिजिबिलिटीमा गएर हाइड अल गरिदिनुहोस्। अब नाम आउँछ, त्यसपछि आइडी आउँछ, त्यसपछि यहाँनिर हाउस गरिदिनुहोस् त। यही हो सिम्बल नम्बर। यसलाई तपाईँले अब के गर्नुहोस् भन्दाखेरि एक्सलमा एक्सपोर्ट गर्नुहोस्। अब यो के हुन्छ, हाउसको ठाउँमा त्यहाँ तपाईँले एक्सलमा पुगेपछि नाम, कोलमको नाम चेन्ज गरिदिनुहोस्, हाउसको ठाउँमा सिम्बल नम्बर राखिदिनुहोस्, अनि यसलाई प्रिन्ट गर्नुहोस्। अनि के हुन्छ, प्रिन्ट गरिदिएपछि सजिलो भयो हामीले चाहिँ त्यो क्यालकुलेसन गर्नलाई। अथवा तपाईँले अब यहाँ क्लास पनि तपाईँलाई देखाउनु पऱ्यो भने तपाईँले क्लास देखाउन सक्नुहुन्छ। यहाँनिर के त क्लास पनि मैले राखिदिएँ, यी क्लास पनि छ हो, क्लास र सेक्सन पनि चाहियो भने सेक्सन पनि गरिदिएँ। भनेपछि यति चिजले के गरिदिन्छ भन्दाखेरि तपाईँलाई अब यसलाई एक्सलमा पठाउने अनि चट्टसँगको के हुन्छ, हाम्रो डिटेल इन्फर्मेसन पाउँछ। यो अब सिरियली आउँछ। भनेपछि हामीले एउटा सिस्टमेटिक तरिकाले आइडी कार्ड बनाउन, एडमिट कार्ड बनाउन सक्दछौँ। र त्यो एडमिट कार्ड भनेको चाहिँ एउटा सानो खालको A4 साइजको 8वटा जुन चाहिँ निकाल्न पर्यो भने हामी के त यो तरिकाले गर्न सक्दछौँ। अब यो त अब हाम्रो के हो त भन्दाखेरि सिम्पल खालको एडमिट कार्ड। अब हामी एडमिट कार्डलाई आकर्षक तरिकाले एडमिट कार्ड बनाउन सक्छौँ। अघि हाम्रो एडमिट कार्डमा केही कुराहरू छुटेको छ, यहाँलाई मैले बताउँदैछु। हेर्नुहोस् त, यसमा सिग्नेचर आएको छैन। अब यसलाई सिग्नेचर कसरी ल्याउने भन्ने कुरा छ। अब यहाँ केही कुराहरू म्यानेज गर्नुहोस्। यहाँ यसमा के गर्नुहोस् भन्दाखेरि यसको बिचमा ग्याप छ नि, यो ग्यापलाई घटाउनुहोस्। यो अलिकति ग्याप बढेको छ। यो ग्याप कसरी घटाउने भन्दाखेरि यहाँ हेर्नुहोस् त, ग्याप बिफोर नेम भनेको छ। यो ग्याप बिफोर नेमलाई मैले 3 गरिदिन्छु, कम गरिदिन्छु। भनेपछि ग्याप के भयो त, कम भयो। हेर्नुहोस् त, ग्याप घट्यो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको ग्याप घट्दैछ, म देखाउँदैछु, ग्याप घट्यो। र यहाँ साइन पनि आयो। र यसको साइन मात्रै आएर भएन, अकाउन्टेन्ट लेखेको पनि चाहियो। भने के गर्ने भन्दाखेरि अब यसलाई कमसेकम यसको बिचमा ग्याप, यो दुईटाको बिचमा ग्याप अलिकति घटाउन सकिन्छ। यदि तपाईँलाई 8वटै चाहिएको हो भने अब यहाँ तल पनि ठाउँ रहेछ, हेर्नुहोस् त, अलिकति ठाउँ रहेछ हो, तल पनि हेर्नु न, स्पेस रहेछ नि त। भनेपछि यसको हाइट अलिकति बढाइदियो भने मिल्छ क्यारे। भनेपछि यसलाई 190 जति गरौँ त, 90 गर्दाखेरि के हुन्छ हेरौँ, किनभने यसलाई मार्जिनहरू मिलाउनु पर्छ अनि सजिलो हुन्छ। अब यहाँ अकाउन्टेन्ट भनेर लेखेको त आयो, हेर्नुहोस् त, आइगयो नि, अटिगयो नि। अब यहाँ तल अझै अलिकति ठाउँ छ, अलिकति बढाउँ त। अब यसलाई कति गरौँ भन्दाखेरि 94 जति गरौँ त, 94। यसलाई म एडमिट कार्ड गरौँ। एकपटक तपाईँलाई सेट दिमागमा याद भएपछि के त यति चाहिँदो रहेछ भन्ने कुरो त याद भइहाल्छ हामीलाई, किनभने हामी त एउटा टर्म्समा त एकपटक प्रिन्ट गर्ने, एकपटक प्रिन्ट गरेर अब मिल्यो, हेर्नुहोस् त ठ्याक्कै मिल्यो। अब यसलाई हाम्रो ठ्याक्कै मिल्यो, यसमा पनि आयो ल। भनेपछि हामीले के त यसरी हामीले बनाउन सक्ने भयो। अब फोटो चाहिएन भन्ने हो भने के गर्ने त, फोटो नचाहिने हो भने फोटो मानौ तपाईँलाई सेट गर्नु छ, तपाईँले पक्कै पनि सेट गर्न सक्नुहुन्छ फोटो, किनभने यहाँनिर तपाईँले स्टोर एन्ट्रीमा गएर तपाईँले फोटो सेट त पक्कै पनि गर्न सक्नुहुन्छ। यसरी यो फोटो त यहाँ अहिले अरू नै फोटोहरू छ हैन, तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ, फोटो राख्न सक्नुहुन्छ। अहिले मानौ यी फोटोहरू राखिदिनुहोस्, यहाँ अहिले डमी फोटोहरू राखिएको छ, यो जस्ट एजुकेसनल पर्पोजको लागि गरिएका फोटोहरू हुन्। यहाँ यो डमी फोटोहरू राखिदिएको छु मैले। यसलाई ल अहिले मैले ल यसलाई मैले सेभ गरिदिएँ। अब यो फोटो आयो नि, अब यसलाई म के गर्छु भन्दाखेरि यहाँ गएर एडमिट कार्डमा जान्छु। त्यसपछि कति त यो 90 होइन, यो कति त 85 94 होइन, 9 र 4 94। यो चाहिँ थाहा हुन्छ यहाँलाई काम गर्दाखेरि। अब यसलाई हेरौँ, यो हाम्रो साइज निस्किँदैछ, ए सबैजनाको यहाँ देखियो भनेपछि हाम्रो एडमिट कार्ड यसरी निकाल्न सक्छौँ। ल, आशा छ यसलाई पक्कै पनि यहाँहरूले बुझ्नुभयो। यो लेफ्ट साइडमा अलिकता बढी गएको छ, अलिकता राइटतिर धकेल्नु पर्यो भने यहाँले के गर्न सक्नुहुन्छ, लेफ्टलाई अलिकता बढाउन सक्नुहुन्छ। मानौ यसलाई 15 जति राखिदिनुहोस्, यो सबै मिलाउन सकिन्छ है। यो अब के त अलिकता यसले लेफ्ट अलिकति धकेल्छ यसमा, तर मलाई धकेल्नु त छैन। हेर्नुहोस् है, आउँदैछ, अलिकति धकेल्छ उसले। भनेपछि अघिको यो र यसमा हेर्नुहोस् त, यसमा भित्र अलिक यता छ, यसमा अलिकता यता धकेलेको छ। यसरी मार्जिन हामीले के गर्न सक्छौँ, मिलाउन सक्दछौँ। यो हाम्रो मार्जिन मिलाएको हो मैले। र अब हेर्नुहोस् त, यो left top, left right top bottom, यो भनेको पेजको, होल पेजको। मानौ तपाईँको अहिले म यसलाई निकाल्दैछु, यसलाई म के गरेँ, यसलाई 15 गरिदिने, यसलाई 10 गरिदिन्छु, यसलाई म निकाल्छु। हेर्नुहोस्, मानौ तपाईँको यो पेजमा टप अलिकता बढी छोड्नु पर्यो, अलि कम छोड्नु पर्यो। हेर्नुहोस् त, यसले टप कति छोडेको छ भन्दाखेरि यो टप एकदमै थोरै छोडेको छ। मानौ यो टप के यो माथिको भनेको यो लेफ्ट कति छोड्ने, राइट कति छोड्ने र बटम कति छोड्ने। बटम त अब यहाँ स्पेस यति नै छ। अब मलाई टप अलिकता बढी छोड्नु पर्यो भने यहाँ के गर्न सक्छौँ हामी, यसलाई टपलाई बढाउन सक्छौँ होइन। राइटलाई अलिकति यसरी सबैलाई यसरी मार्जिन मिलाउन सक्छौँ। यो त भयो के हो त, मार्जिन कति मिलाउने भन्ने कुराहरू, यो चाहिँ होल पेजको लागि पेज सेटअप। आशा छ यसलाई यहाँले बुझ्नुभएको छ। अब मलाई मानव फोटो चाहिएन, जस्ट के गरिदिनुहोस्, यहाँ यो सो फोटोमा टिकमार्क हटाइदिनुहोस्। अब यहाँ एडमिट कार्डमा गएर क्लिक गरिदिनुहोस्। अब के हुन्छ, फोटो नभएको आयो, तर फोटो नभएको आउँदाखेरि के त यो यसले मार्जिन अलिकता माथि यो तल फेरि लुक्यो, यसलाई फेरि मिलाउँ। अब यसलाई मिलाउनुको लागि के त, यो ग्याप बिफोर नेम भने चाहिँ यसलाई 3 जति गरिदिनुहोस्, फेरि मिलिहाल्छ। ग्याप पनि घटाइदिनुहोस् यदि अलिकता बढी भयो भने मिलेको होइन। भनेपछि यसरी हामीले के गर्न सक्यौँ त, एडमिट कार्ड क्रिएट गर्न सक्यौँ। आशा छ यसलाई यहाँले कम्प्लिट रूपमा बुझ्नुभएको छ। अब यो एडमिट कार्ड पनि के हो त, हाम्रो आकर्षक एडमिट कार्ड होइन। मानौ यो तपाईँको ब्याकग्राउन्ड हटाउनु छ, यो ब्याकग्राउन्ड चाहिँदैन भने यसलाई के गर्न सक्नुहुन्छ, यहाँले यसलाई यो ब्याकग्राउन्ड हाइड गरिदिन सक्नुहुन्छ। यसो गर्दा के त यो एडमिट कार्डको पनि ब्याकग्राउन्ड आउँदैन। देख्नुभयो, एडमिट कार्डको ब्याकग्राउन्ड आउँदैन, जुन नर्मल तरिकाको मात्रै तपाईँले देख्न सक्नुहुन्छ। यो त भयो के हो त, एडमिट कार्डको डिजाइन, कस्तो तरिकाले तपाईँले बनाउने एडमिट कार्ड। ल, अब हामीले यो चाहिँ हामीले जस्तो छ सिस्टमले अटोमेटिकली क्रिएट गरिदिएको, तर अब तपाईँले एडमिट कार्डलाई योभन्दा आकर्षक तरिकाले एडमिट कार्डलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ, अर्थात् टेम्प्लेटको माध्यमबाट तपाईँले एडमिट कार्ड क्रिएट गर्न सक्नुहुन्छ। अब त्यसका लागि के गर्ने भन्ने कुरा छ। अब तपाईँसँग फोटोसप छ, हेर्नुहोस् हो। अब फोटोसपमा के गर्नुहोस्, ओपन गर्नुहोस्। अब तपाईहरुलाई हामीले के गरिदिएका छौँ भन्दाखेरि टेम्प्लेटहरू बनाएर राखिदिएका छौँ। त्यो टेम्प्लेट कहाँ पाइन्छ भन्ने कुरा छ। टेम्प्लेट भनेको चाहिँ यो साथीsoftware.com मा जाने, साथीsoftware.com मा जाने, साथीsoftware.com मा गइसकेपछि यहाँ डाउनलोड सेन्टरमा जानुपर्छ। डाउनलोड सेन्टरमा जाने, त्यसपछि यहाँनिर साथी टेम्प्लेट भनेको छ, यसलाई डाउनलोड गर्ने, एक्सट्र्याक्ट गर्ने। एक्सट्र्याक्ट गरिसकेपछि जुन एक्सट्र्याक्ट गरिएको छ त्यो एक्सट्र्याक्टेड गरेको फाइललाई के गर्नुपर्छ भन्दाखेरि कहाँलाई राख्नुपर्छ, सी ड्राइभभित्र राख्नुपर्छ। सी ड्राइभभित्र, त्यसपछि साथीभित्र, हेर्नुहोस् त यो साथीभित्र, त्यसपछि यहाँले केमा राख्ने भन्दाखेरि साथीभित्र चाहिँ टेम्प्लेटभित्र राख्नुपर्छ हो। साथीभित्र टेम्प्लेट भन्ने जुन छ नि त्यो यसलाई त्यहाँ तपाईसँग भएको टेम्प्लेटलाई फेरि के हुन्छ भने तपाईँले टेम्प्लेट पहिले बनाउनु भएको छ भने चाहिँ, कुनै टेम्प्लेट बनाउनु भएको छ भने के हुन्छ, त्यो त फेरि मेटिन्छ। त्यसले गर्दा तपाईँले त्यो टेम्प्लेट छुट्टै राख्ने। अब हामीलाई चाहिन्छ के हो टेम्प्लेट भन्दाखेरि त्यो टेम्प्लेट छुट्टै राख्ने र जुन जुन चाहिन्छ त्यो टेम्प्लेट कपी गरेर राख्ने। अब कसरी कपी गर्ने भन्ने कुरा छ। यो टेम्प्लेटभित्र तपाईँसँग के नहुन सक्छ, एडमिट कार्ड भन्ने फोल्डर नहुन सक्छ। त्यो टेम्प्लेटभित्र एडमिट कार्ड फोल्डर ल्याउनुहोस्। त्यस्तै गरी तपाईँसँग अहिले चाहिएको भनेको त हामीलाई एडमिट कार्ड हो नि त, आइडी कार्ड हामीलाई चाहियो होइन, अरू पनि चाहियो होइन, अहिले एडमिट कार्ड चाहियो भनेपछि एडमिट कार्डमा जानु पर्यो। र एडमिट कार्डमा दुई खालको फोल्डर छ, एउटा फाइनल र अर्को पिएसडी एडिटेबल भनेको छ। फोटोसपमा एडिट गर्न सकिने खालको फाइल, फोटोसपको फाइलहरू, यसलाई तपाईँले के गर्नुहोस्, एडिट गर्न सक्नुहुन्छ। अब यो एडमिट कार्ड भएको कारणले गर्दा तपाईँले आफ्नो तरिकाले के गर्ने, एडिट गर्ने, यो यसलाई तपाईँले एडिट गर्न सक्नुहुन्छ। अब यो एडमिट कार्ड डिजाइन 1, यसलाई तपाईँले डबल क्लिक गर्नुहोस् अथवा फोटोसपमा खोल्नुहोस्। यो एडमिट कार्ड सहितको के हो त भन्दाखेरि यो admit card plus ID card, admit card plus routine दुवैको लागि हो। यो अहिले म अर्को ओपन गर्छु, यो होइन, यो चाहिँ डिजाइन 1 हेरौँ, यो होइन त हाम्रो लागि हो। अब यो एडमिट कार्डको आकर्षक डिजाइन मैले टेम्प्लेट बनाएर हामीले टेम्प्लेट बनाएर राखिदिएका छौँ। अब यो टेम्प्लेटलाई यहाँले के गर्न सक्नुहुन्छ, यो टेम्प्लेटलाई तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई मिलाउन सक्नुहुन्छ। अब जस्तो कसरी, अब तपाईँ फोटोसप तपाईँलाई चलाउन आउँछ भने तपाईँले यसलाई गर्न सक्नुहुन्छ, चलाउन आउँदैन भने गर्न सक्नुहुन्न। अब फोटोसप मेरो कम्प्युटरमा फोटोसपै छैन भन्न सक्नुहुन्छ यहाँहरूले, त्यसका लागि हामीले फोटोसप पनि राखिदिएका छौँ। साथीsoftware.com मा गएर डाउनलोड सेन्टरमा जानुभयो भने त्यहाँनिर फोटोसप CS6 को प्रोग्राम राखिदिएका छौँ। तपाईँले यसलाई डाउनलोड गर्ने, यो जिप फोल्डर हो, यसलाई एक्सट्र्याक्ट गर्नुहोस्, एक्सट्र्याक्ट गरेर यसलाई के त इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि अनि बल्ल तपाईँले के त फोटोसप युज गर्न सक्नुहुन्छ। भनेपछि यो यहाँलाई चाहिएको खण्डमा यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाईँसँग फोटोसप डाउनलोड गरेर इन्स्टल गरेपछि फोटोसप पनि आइसक्यो। अब के त यसलाई तपाईँले आफ्नो विद्यालयको नाम यहाँ जाने। अब हेर्नुहोस्, यो फोटोसप केही चलाउन त जान्नु पर्यो, किनभने हामीले यहाँलाई फुल्ली रूपमा आफ्नै तरिकाको डिजाइनबाट, किनभने एडमिट कार्ड, आइडी कार्ड भनेको हामीले डिजाइन गरेर यहाँलाई दिने होइन, किनभने स्कुलको आफ्नै, जस्तो स्कुलको क्यालेन्डर हुनसक्छ, स्कुलले क्यालेन्डर पनि बनाउनु पर्छ, स्कुलको लोगो हुन्छ, स्कुलको आइडी कार्ड हुन्छ, स्कुलको एडमिट कार्ड हुन्छ। त्यो डिजाइन स्कुलले आफैले क्रिएट गर्नुपर्छ, किनभने हामीले बनाएको डिजाइन नै फाइनल डिजाइन हुँदैन। स्कुलको आफ्नै एउटा नयाँ क्रिएटिभिटी, उहाँहरूको छुट्टै आफ्नो लोगो लगायत हुनुपर्छ। त्यसका लागि के त फोटोसप कमसेकम स्कुलको जो टेक्निकल पर्सन हुनुहुन्छ उहाँलाई फोटोसप कम्प्लिट रूपमा आउनु पर्दछ, जान्नु पर्दछ। भनेपछि अब आशा छ यो जानिसकेको हुनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ हामीले, त्यही अनुसारै यो बनाइएको छ। र जसलाई मानौ यो गर्न आउँदैन, अघि मैले जुन एडमिट कार्ड बनाइसकेको छु त्यही तरिकाले यहाँले निकाल्न सक्नुहुन्छ। यही गर्नुपर्छ भन्ने चाहिँ छैन। फेरि यो भनेको अप्सनल हो, यहाँहरूसँग क्षमता छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। हामीले यहाँलाई सपोर्ट पनि गर्छौँ। प्रब्लम पर्दाखेरि मानव एडमिट कार्ड यहाँलाई आकर्षक चाहियो नै होइन, तर यहाँले डिजाइन गर्न सकिरहनु भएको छैन। अब सिक्नको लागि कमसेकम 1 महिना 2 महिना लाग्ला त्यो अर्को टर्मसम्म, तर यो टर्म्समा मैले जसरी हुन्छ आकर्षक तरिकाले बनाउनु पर्ने छ भने त्यो हामीले यहाँहरूलाई सपोर्ट गर्छौँ नै। त्यसका लागि हाम्रो सपोर्ट नम्बरमा कल भन्दा पनि यहाँले के त मेसेज छोड्न सक्नुहुन्छ। एडमिट कार्डको मलाई टेम्प्लेट बनाइदिनु भनेर यहाँले के त एउटा मेसेज छोडिदिनु भयो भने हाम्रो टेक्निसियनले के गरिदिनुहुन्छ, यहाँलाई त्यो यहाँको विद्यालयको नामसहित यहाँले पठाउनु भयो भने यहाँहरूसँग हामी कम्युनिकेसनमा रहेर यहाँहरूको हाम्रो टेक्निसियनले डिजाइन गरिदिनुहुन्छ। किनभने यहाँहरूको सपोर्टको लागि हामी जतिखेर पनि के हुन्छौँ, तयार रहन्छौँ नै। तर सकेसम्म आफैले बनाउनु भयो भने बेटर हुन्छ। तर यहाँ यदि जान्नै भएको छैन भने त केही समय लाग्छ। मानव फोटोसप सिक्नको लागि पनि केही समय लाग्छ, तर अहिले तत्कालै गर्नु पऱ्यो भने हामीले त्यसको लागि यहाँलाई सपोर्ट गर्छौँ नै। तर नर्मल्ली योभन्दा अगाडिको जुन मैले डिजाइन देखाएको छु त्यसबाट पनि काम चलिहाल्छ, यही नै चाहिन्छ भन्ने चाहिँ छैन फेरि। किनभने अब यो फोटोसपबाट डिजाइन गरिएको भनेको चाहिँ एकदम आकर्षक प्रिन्टरबाट प्रिन्ट गर्दा राम्रो देखिने हो, तर नर्मल प्रिन्टरबाट प्रिन्ट गर्दा यो यसबाट डिजाइन गर्नु र जुन हामीले अघिल्लोबाट मैले देखाएको छु त्यसबाट गर्नुमा खासै फरक आउँदैन। अब यहाँ फोटोसपबाट तपाईँले गर्नुभएको छ भने के त यसको नाम चेन्ज गर्ने, त्यस्तै गरी अब एड्रेस सबै के त एडिटेबल छ, सबै जस्ट नाम चेन्ज गरिदिने, एड्रेस चेन्ज गर्ने, यसलाई मेटेर के त एड्रेस चेन्ज गर्ने, यसको यो कन्ट्याक्ट नम्बर मेटेर कन्ट्याक्ट नम्बर हाल्ने, यसलाई यो लोगो यो मेटाइदिने, लोगो हाल्ने र यो ब्याकग्राउन्डको लोगो गरिदिएर के त ब्याकग्राउन्ड हालिदिने र यसको चाहिँ ओपासिटी 10 जति राखिदिने हो। अरू केही पनि गर्नु पर्दैन, सबै कुरा एज it is छ। अब यहाँ तपाईँको चाहिँ के त मानव स्लोगन छ भने स्लोगन राख्न सक्नुहुन्छ, रजिस्ट्रेसन छ भने रजिस्ट्रेसन राख्न सक्नुहुन्छ। यो राखिदिने अनि यसलाई के त फाइलमा गएर सेभ फर वेब गरिदिने। अनि तपाईँको जुन लोकेसनमा तपाईँले सेभ गर्नुहुन्छ, कहाँ सेभ गर्नुहुन्छ, सेभ गर्दाखेरि चाहिँ यसको लोकेसन हुन्छ। यसको लोकेसन कहाँ हुन्छ भन्दाखेरि सी ड्राइभभित्रको साथीभित्रको यसको त्यही लोकेसनमा राख्नुपर्छ। सी ड्राइभभित्रको साथीभित्रको टेम्प्लेटभित्रको एडमिट कार्डभित्रको फाइनलभित्रको चाहिँ यसमा लगेर राख्नुपर्छ। जस्तो डिजाइन बाई डिफल्ट एडमिट कार्डको लोकेसन भनेको चाहिँ डिजाइन DESIGN -1.png भन्ने फाइल छ, त्यसमै राख्नुपर्छ। त्यसमै लगेर तपाईँले यही नाममा क्लिक गरेर नाम लेख्नु नै पर्दैन, क्लिक गरेर तपाईँले सेभ गर्नुभयो भने ओभरराइट हुन्छ। भनेपछि त्यहाँ भएको चाहिँ मेटिन्छ, यहाँले डिजाइन गर्नुभएको चाहिँ बस्छ, किनभने त्यहाँ भएको त चाहिँदैन, यो त एउटा स्याम्पल मात्रै हो, सगरमाथा भनेको त नमुना हो नि त, होइन। तपाईँले यसलाई सेभ गरेर के गर्न सक्नुहुन्छ, अब क्रिएट गर्न सक्नुहुन्छ। मानिलिउँ क्रिएट गऱ्यौँ, क्रिएट गरिसकेपछि अब के त यो अटोमेटिकली आउँछ। हेर्नुहोस्, यो अहिले मैले सगरमाथा आछ होइन, यो तपाईँको जे राख्नु भएको छ त्यही आउँछ नै। अब जब तपाईँले क्रिएट गर्नुहुन्छ, अब यसका लागि के त युज टेम्प्लेट भन्नुपर्छ। त्यसको लागि तपाईँ जब टेम्प्लेट युज गर्न चाहनुहुन्छ भने तपाईँले के गर्नुपर्छ, युज टेम्प्लेट भन्नुपर्छ। सो फोटो नै गरिदिएँ मैले। अब यति गरिदिएपछि अब यसलाई मैले के त एडमिट कार्डमा गएर क्लिक गर्छु। हेर्नुहोस् त, यो खालको हाम्रो एडमिट कार्ड बन्छ। अब तपाईँको यसमा के हुन्छ भन्दाखेरि कम्पेरेटिभली हाम्रो अगाडिको डिजाइनभन्दा यो डिजाइन के त कम्पेरेटिभली आकर्षक देखिन्छ। अब स्कुलको एक्स्ट्रा स्कुल बनाउने भनेको यस्तै यस्तै कुराहरूले हो। सबैले पढाउनुहुन्छ, सबैले जेनरली काम गर्नुहुन्छ, तर स्कुललाई एक्स्ट्रा बनाउने यस्ता चिजहरूले हो जसले के त स्कुलको एक्स्ट्रा एक्टिभिटिज अथवा स्कुलको चाहिँ क्वालिटी मेन्टेन यसले गर्दछ। तपाईँले यसरी चट्टसँगले डिजाइन गरेर दिनुभयो भने के हुन्छ, राम्रो हुन्छ। अब यसमा साइन के त, अब साइन कहाँ राख्ने भन्ने प्रश्न हुनसक्छ। अब यो सबै फोटो सबै राखेर आउने हो। हेर्नुहोस्, यो फोटो सबै सिग्नेचर जुन छ नि, फोटो सबै सिग्नेचर राखेर अनि फोटो सबै सिग्नेचर राखेर आउने हो। अनि राखेपछि अटोमेटिकली यहाँ सिग्नेचर गर्नु पर्दैन, अटो आउँछ। त्यसले गर्दा हामीले यसरी बनाउन सक्दछौँ। भनेपछि चट्टसँगले सबै कुराहरू मिलेर आयो। हेर्नुहोस् त, अब यो न्यूनतम चिजहरू आउँछ। यसलाई तपाईँले यो अलिकता पल्लो छेउ गयो, अलिकता यता फोटोसँग टाँसिनु पऱ्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई अलिकता यसरी मिलाउन सक्नुहुन्छ। यो तपाईँले गर्न सक्नुहुन्छ। यसको तपाईँलाई कलर चेन्ज गर्नु छ, नेमको कलर चेन्ज गर्नु, नेम कलर गरिदिनुहोस्। कस्तो कलर राख्ने, यस्तो कलर राखिदिने। ओके, तपाईँले कलर चेन्ज गरिदिन सक्नुहुन्छ। नेमको अर्कै कलर आउँछ, हेर्नुहोस् त नेमको कलर। अब तपाईँले यसको कलर तपाईँलाई चेन्ज गर्न मन लाग्यो, यो छ नि, यो अहिले कलर चेन्ज भइरहेको छ, यसको कलर चेन्ज गर्न मन लाग्यो भने तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। कहाँबाट, यसमा क्लिक गर्ने, त्यसपछि तपाईँले यसको यो छ नि यो नर्मल कलर, यसमा तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मानौँ तपाईँलाई यसलाई रेड राख्नु छ, अलि ठुलो राख्नु छ भने फन्टमा गएर अलि ठुलो गरिदिनुहोस्। साइज पनि अलिकति केही बढाउन सकिन्छ, केही घटाउन सकिन्छ, तपाईँलाई जति चाहनुहुन्छ त्यति गर्न सक्नुहुन्छ। अहिले 10 गरिदिउँ, ओके। 10 सायद 10 होला जस्तो लाग्छ मलाई, 11 छ, 11 राखिदिउँ, 10 राखिदिउँ, 10 अलिकति ठुलै हो त्यो। अब मैले हेर्नुहोस् त, सायद अलिकति ठुलो जस्तो लाग्छ, अलिकति ठुलो भएन। यसरी हामीले के गर्न सक्छौँ, मिलाउन सक्छौँ। अब यो ग्यापको अलिकति ग्याप कम गर्नु छ, सबै हामी गर्न सक्छौँ। ग्याप कहाँबाट गर्ने यहाँलाई थाहा छँदैछ, यसलाई यो फेरि लेस गर्नु पर्यो, के त ग्याप, स्टुडेन्ट इन्फोहरूको बिचमा ग्याप कम गर्नु पर्यो नि, यहाँनिर कम राखिदिने मिलिहाल्छ। अब केही नोट लेख्नु पर्यो, यहाँनिर हामीलाई नोट लेख, तल केही नोट लेख्नु पर्यो भने हामी ग्याप कम गरिदिने अनि नोट लेखिदिने, सकिहालिन्छ। अब नोट कहाँ लेख्ने भन्ने प्रश्न छ। जस्तो मानौँ यसमा नोट लेख्नु पर्यो, केही कुराहरू लेख्नु पर्यो, यसलाई अलिकति कम गरौँ, साइज त लगभग ठिकै छ, यसलाई मानौँ 0 नै राखिदिउँ त, यसमा कस्तो आउँछ, यसको यो नजिकै आयो, ठिक छ। अब यसलाई अलिकति यो तल केही नोट लेख्नु छ भनेपछि नोट कहाँबाट लेख्ने भन्दाखेरि यहाँ गएर यो नोट लेख्न सकिन्छ। जस्तो यसमा note, please pay bill amount before exam, एक्जामभन्दा अगाडि तपाईँले के त पे गर्नुहोस्, मैले नोट लेखिदिने। यसलाई के गर्न सकिन्छ, यो नोट चाहिँ हामीले त्यहाँनिर देख्न सक्दछौँ। देख्नुभयो, यो यसरी नोटको रूपमा पाउँछौँ। यो रातो अलिकता मन परेन भने हामी तपाईँले के गर्न सक्नुहुन्छ, अर्को पनि कलर सेट गर्न सक्नुहुन्छ, तपाईँलाई जस्तो मनपर्छ त्यस्तै तपाईँले राख्न सक्नुहुन्छ। भनेपछि यो त भयो हाम्रो के हो त, कस्तो बनाउने त एडमिट कार्ड, कस्तो आकर्षक बनाउने। यो अब डिजाइन तपाईँकै आफ्नै हातमा हो, यो राम्रो छैन डिजाइन, यो हामीले बनाएको राम्रो छैन, यहाँले त्योभन्दा आकर्षक तरिकाको डिजाइन बनाएर के गर्न सक्नुहुन्छ, एडमिट कार्ड बनाउन सक्नुहुन्छ। त्यस्तै गरी अब हामी एडमिट कार्ड सहितको रुटिन कसरी निकाल्ने अथवा रुटिन र एडमिट कार्ड हामीलाई सँगै चाहियो, त्यो कसरी निकाल्ने। रुटिन र एडमिट कार्ड सँगै निकाल्नको लागि म टेम्प्लेट युज गर्दिनँ, म बिना टेम्प्लेट युज गर्न चाहन्छु। टेम्प्लेटमा म टिक मार्क गर्दिनँ। र अब त्यसका लागि A4मा 8वटा निकालेर हुँदैन। 8वटा निकाल्नुको मतलब के हुन्छ, त्यो अट्दैन। त्यसैले के गर्नुपर्छ, मलाई के चाहियो, एडमिट कार्ड एन्ड रुटिनमा टिक मार्क गर्नुपर्छ। त्यसपछि यहाँ के गर्नुपर्छ, 4वटामा टिक मार्क गर्नुपर्छ। यसो गर्दा के त 380 आउँछ। र यसको लागि ग्याप पनि धेरै नराखौँ, जस्तो ग्याप कति राखौँ भन्दाखेरि 2 जति राखौँ, यसको पनि धेरै नराखौँ, लगभग 3 जति राखौँ। अब यति गऱ्यो भने अब हामी के गरौँ भन्दाखेरि यसको निकालौँ। यसका लागि म के गर्छु, एडमिट कार्डमा गएर क्लिक गर्छु। यसो गर्दा एडमिट कार्ड प्लस रुटिन एकै ठाउँमा आउँछ। म क्लिक गरेँ, हेरौँ कस्तो आउँछ। एकछिन वेट गरौँ। हेर्नुहोस् त, एडमिट कार्ड र रुटिन सँगसँगै आए, देख्नुभयो? अर्थात् यो एउटा पेजमा यसरी देखियो। अब यहाँ अहिले हाम्रो थोरै एउटा सब्जेक्ट थियो, त्यही भएर यस्तो देखियो। अब यहाँ रातो आइरहेको छ, रातो अलिक राम्रो देखिएको छैन। मैले के गर्छु, कलर चेन्ज गरिदिन्छु। यहाँ जान्छु, यसको कलर के त, यो कलर बेटर हुँदैन, मैले यो कलर राखिदिएँ। ओके, यसलाई मैले, किनभने हाम्रो कलर पनि एप्रोप्रिएट भइदिएन भने के त, हाम्रो जुन देखिँदाखेरि राम्रो देखिँदैन। हेर्नुहोस् त, अहिले ठिक छ नि, होइन? भनेपछि हामीले के गर्न सक्यौँ, यसको अहिले यहाँनिर के देखियो भन्दाखेरि अब यहाँ अलिकति टाँसिएको जस्तो देखाएको छ, अलिकति तल झर्न भन्नको लागि यहाँ के गरिदिने, यसमा गएर यहाँ बसेर एउटा दुईवटा जति इन्टर गरेपछि त्यो त आफै तल झर्छ। हेर्नुहोस् त, सिग्नेचर पनि तल झर्छ, त्यो नोट पनि तल झर्छ। यसो गर्दा के त अलिक आकर्षक देखिन्छ। हेर्नुहोस् त, अलिक ठिक देखिन्छ। अब यसको बिचमा अलिकति ग्याप धेरै, किनभने यो अलिकति राम्रो देखिन भन्नको लागि ग्याप बढाउनु पऱ्यो भने के गरिदिने यहाँनिर भन्दाखेरि ग्याप बढाउन सकिन्छ। यो ग्याप कति 3 जति राखिदिउँ, 3 अलिकति ग्याप धेरै आउँछ। हेर्नुहोस् त, ग्याप अलि बढी आयो। यसको बिचमा अलिकति अलि यो अलि टाढा आइज भन्नको लागि के त यहाँ यसलाई B4 यसलाई 10 गरिदिएँ, यसलाई यो 10, यसलाई 3 नै राखिदिएँ, यो तल ग्याप यसको बिचमा अलिकति आयो हैन। भनेपछि यो सेकेन्डको 10 राखिदिएपछि के छ यसको बिचमा अलिकति ग्याप धेरै आयो। भनेपछि हामीले यसलाई मिलाउन सक्छौँ। यहाँले ग्यापहरू जुन चाहिँ यो चाहिँ हेर्नुपर्छ है, तपाईँले अलिकति प्र्याक्टिस गर्नुपर्छ, किनभने यो काम गर्दाखेरि कुन कुन जतिखेर आवश्यकता पर्दछ त्यो आफैले चाहेको अनुसारको यसलाई मोडिफाई गर्ने हो। अब अहिले जे छ त्यसलाई सेटिङ गर्दै जाने, किनभने तपाईँले जुन जति चाहिन्छ जति आवश्यकता पर्दछ त्यति गर्दै प्रिन्ट गर्ने, किनभने यो एउटा टर्ममा एकपटक गर्ने हो, एकपटक सेटिङ गरिदिएपछि के त सर्र गरिदिने। फेरि यो सेटिङ फिक्स सेभ हुँदैन, किनभने यो कति धेरै सेटिङ गर्नुपर्छ, त्यसले गर्दा यसलाई सेभ गर्दाखेरि झन् अल्मलिन्छ। त्यसले गर्दा जस्तो तपाईँले चाहनुहुन्छ त्यस्तै खालको फुल्ली रूपमा परिवर्तन गर्न सक्नुहुन्छ यसलाई। यो कुरा छ। अब यो सबै कुराहरू यसमा गर्न सकियो। अब यहाँ अहिले सानो क्लासमा यति थोरै देखाएको छ, अब ठुलो क्लासमा हेर्नुहोस् त, अलि मानौ यसमा तपाईँले 5 क्लासमा अथवा 9 क्लासमा तपाईँले हेर्नुभयो भने अलिकति सब्जेक्टहरू चाहिँ अलिक धेरै धेरै हुन्छ नि त, त्यसमा चाहिँ तपाईँले अलिकति धेरै अटेको देखिन्छ, अलिक धेरै सब्जेक्ट छन्। भनेपछि हामीले यसरी आइडी कार्डहरू बनाएको यसरी देख्न सक्दछौँ। फोटो चाहिएन भने फोटो हटाउन पनि सक्नुहुन्छ यहाँले। फोटो हटाउनको लागि के त यसमा टिकमार्क हटाइदिने, टिकमार्क हटाइदिने, त्यसमा यसमा गएर क्लिक गरेँ भनेपछि यो यहाँले पक्कै पनि बुझ्नुभयो होला। अब यो यसरी आयो यो भनेपछि हामीले एडमिट कार्ड सहितको रुटिन सहितको एडमिट कार्ड हामीले निकाल्न सक्दछौँ भन्ने कुरा देखायौँ। अब यहाँ यसको यो अकाउन्टेन्ट, यसको नाम चेन्ज गर्नु पर्यो, अकाउन्टेन्ट होइन अकाउन्ट साइन चाहियो, अथवा तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ है। जस्तै यसमा अकाउन्ट ACCOUNT SIGN यो लेख्नु पर्यो, तपाईँले यसरी लेख्न सक्नुहुन्छ, त्यहाँ जे लेख्नुभयो त्यही आउँछ। यहाँ यो छ नि अकाउन्ट साइन, यो कस्टमाइज गर्न सकियो। अब यसको नामहरू कलरहरू चेन्ज गर्नु पर्यो, जस्तो यो यसको कलर अर्कै चाहियो, यो कलर मन परेन मलाई भने तपाईँले यहाँनिर कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न कलर फन्ट साइजहरू तपाईँ आफैले मिलाउन सक्नुहुन्छ, किनभने यो साइजहरू यो अलिकति ठुलो भयो। अब कुनै कुनै स्कुलहरू लामो स्कुलहरू हुन्छन्, त्यस्तो अवस्थामा चाहिँ यो साइजहरू तल झर्छ, तल झर्दाखेरि फेरि अट्दैन, त्यस्तो अवस्थामा तपाईँले के त यो साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। यो विशेष गरी तपाईँले यसलाई साइज चाहिँ युज गर्नुहोस्, फन्टको नामभन्दा पनि यसलाई साइज युज गर्नुहोस् र कलर युज गर्नुहोस् यदि तपाईँ चाहनुहुन्छ, नत्र भने बाई डिफल्ट पनि युज गर्न सक्नुहुन्छ। अब यो त भयो हाम्रो रुटिन। अब तपाईँले के त क्लास वाइज रुटिन निकाल्न सक्नुहुन्छ र यसको ड्रब्याक्स भनौँ, यसको कमजोरी के छ भन्नुहुन्छ भने तपाईँले यसमा जोडी जोडी मात्रै गर्न सक्नुहुन्छ। जस्तो यसमा के छ भने अब मानव विद्यार्थी कतिजना छन् भन्दाखेरि 9 जना छन् भने 10वटा आउँछ, 9 जना मात्रै निस्किँदैन, किनभने यसले जोडी नै खोज्छ क्या। जस्तै यो निस्केपछि यो चाहिन्छ भन्छ, भनेपछि हामीले यसलाई के त मिलाउनु पर्छ। त्यसका लागि अलिकति यहाँलाई म केही इन्फर्मेसन दिन्छु। जस्तो मानौ तपाईँसँग केही विद्यार्थीहरू छन् र त्यो विद्यार्थीहरू तपाईँले प्रिन्ट गर्न चाहनुहुन्छ। अहिले म के त यसमा म टिक मार्क गर्छु, यो टिक मार्क गर्छु। सो गरेपछि यतापट्टि विद्यार्थी यो सेलेक्टेड स्टुडेन्टहरू आउँछ, हेर्नुहोस् त, लिस्ट अफ सेलेक्टेड स्टुडेन्ट, यो स्टुडेन्टलाई चाहिँ प्रिन्ट गर्ने हो उसले। जब तपाईँले कुनै विद्यार्थीहरू चेन्ज गर्नुहुन्छ नि, मानौ तपाईँ नर्सरी गर्नुहुन्छ, नर्सरीको विद्यार्थी आउँछन्। जब तपाईँले यहाँनिर 9 गर्नुहुन्छ, 9 को विद्यार्थी आउँछन्। जब तपाईँले विद्यार्थीहरू मानौ यो मध्येमा एकजना विद्यार्थी तपाईँ प्रिन्ट गर्न चाहनुहुन्न, मानौ कति छन्, 1 2 3 4 5 5 6 7 जना होइन, तपाईँ 6 जना मात्रै गर्न चाहनुहुन्छ, एकजना हटाउनुहोस् हो। यसमा तपाईँले के त यो हटाएर तपाईँले जति चाहनुहुन्छ त्यति गर्न नै सक्नुहुन्छ। अब विशेष गरी हामीले के त मानौ यसलाई हटाउनुभन्दा पनि तपाईँले विद्यार्थी थप्न सक्नुहुन्छ। विशेष गरी अहिले नर्सरीमा कति छन्, यति छन् हो। त्यस्तै गरी तपाईँले अब एलकेजीमा तपाईले मानौ अब नर्सरी कति भयो, यहाँ एडमा टिक मार्क गर्नुहोस्। यसो गर्दा के त यसमा थपिँदै जान्छ। जस्तो तपाईँ अब 5मा गर्नुहोस्, 5को पनि थपियो यहाँ, हेर्नुहोस् त 16 जना भए। अब तपाईँ मसँग 9मा जान्छु, 23 जना भए। अब तपाईँले प्रिन्ट गर्दा चाहिँ के त यो एडमिट कार्ड निकाल्नु भयो भने यो विद्यार्थीको निस्किन्छ क्या, यो विद्यार्थीको चाहिँ एडमिट कार्ड निस्किन्छ, यसको होइन। यो के त लुकेको, यसलाई लुकाउनु पर्ने, यसमा टिक मार्क गरेपछि हट्छ, लुक्छ, फेरि देखिन्छ। यसलाई यो मैले लुकाइदिएँ। अब यसलाई मैले के त अब मैले यसो गरेँ भने यसको चाहिँ आउँदैन के, यसको आउँदैन। जस्तो अहिले यसको देखाएको छ नि, यसको आउँदैन। कुनको आउँछ त भन्दाखेरि यो जुन हाम्रो यो छ नि, यो चाहिँ आउँछ। यसलाई मैले के गरेँ, सो गरिदिएँ। म के गर्न चाहन्छु भन्दाखेरि निकाल्न चाहन्छु के त, ल यसलाई टिकमार्क गरेँ, यसलाई मैले यसमा क्लिक गरेँ। अब हेर्नु सबै विद्यार्थीहरूको आउँछ, सबै क्लासको। भनेपछि 4 1 4, 4 2 8, 4 3 12, 4 4 16, 4 5 20, 4 6 24 जना सबै विद्यार्थीहरू यसमा देखिन्छ यसरी। यो भनेपछि हामीले यसरी निकाल्न सक्छौँ। त्यस्तै गरी मानौ यसमा मैले टिकमार्क गरेँ, मानौ तपाईँ अहिले कतिमा हुनुहुन्छ, नर्सरीमा हुनुहुन्छ अथवा नर्सरीमा हुनुहुन्छ। यसलाई म क्लियर गरिदिन्छु, यहाँ भएको यसलाई म हटाउन चाहन्छु, मेटिदिन्छु यो। मानौ तपाईँ नर्सरीको बच्चालाई एड गर्न चाहनुहुन्छ, नर्सरीको, यसलाई म के त नर्सरीको, यसलाई मैले नर्सरी गरेँ, यो पनि यहाँ आयो। अब नेक्स्ट गर्दाखेरि के त मानौ अर्को सेक्सन छ भने अर्को सेक्सनको अटोमेटिकली एड हुन्छ। यसमा टिक मार्क चाहिँ गर्नु पर्यो। यो टिक मार्क गर्दाखेरि फेरि यो गरेन हुँदैन। अब यो नेक्स्ट गरिदिएँ, अब एउटा मात्रै थपियो, नेक्स्ट गरिदिएँ, अर्को क्लासमा एउटा मात्रै छ विद्यार्थी, अर्को क्लास नेक्स्ट गरिदिएँ, एक एकजना मात्रै छ, नेक्स्ट गरिदिएँ, नेक्स्ट गरिदिएँ, भनेपछि अटोमेटिकली क्लासहरू नेक्स्ट हुँदै जान्छ। नेक्स्ट, अर्कोमा अलिक धेरै छन्, नेक्स्ट नेक्स्ट नेक्स्ट, एड हुँदै जान्छ। नेक्स्ट 8मा, 9मा, अब 10मा, ल यति हो। अब यसलाई मैले के गर्न सक्छु, जम्मा कति छन्, 34 जना छन्, यसलाई मैले के गर्न सक्छु, प्रिन्ट गर्न सक्छु। भनेपछि हामीले यसरी सेलेक्टेड स्टुडेन्टहरूलाई मानौ 1, 5, 3 लाई पनि एड गर्न चाहिँ, प्रिन्ट गर्न चाहिँ सक्छौँ। अब यहाँलाई कतिपय अवस्थामा जस्तो अब दुईटालाई मात्रै गर्नु पर्यो, त्यस्तो अवस्थाभन्दा पनि हामीले क्लास वाइज रूपमा चाहिँ यसलाई निकाल्न सक्छौँ। अब यहाँका अन्य धेरै डिमान्ड पनि हुन सक्छन् यहाँका। अब यहाँको आफ्नो फेरि कस्टमाइज यो तरिकाले कसरी गर्ने, फरक फरक यहाँको चाहना पनि हुन सक्छन् र यहाँका चाहना छन् भने त्यो चाहना पनि बिस्तारै यहाँका चाहनाहरू पनि हामी पुरा गर्दै जानेछौँ। अहिले यतिसम्मको फिचरहरू हामीले यहाँनिर उपलब्ध गराएका छौँ। आशा छ यसबाट यहाँले पक्कै पनि बुझ्नुभएको छ र यसबाट हाम्रो यो टर्मको एडमिट कार्ड अथवा रुटिन निकाल्न सक्नुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। यहाँहरूको कुनै सुझाव, कुनै सल्लाह अथवा कुनै यहाँको फिडब्याकहरू छ भने यहाँले साथी सफ्टवेयरको यो 9851350470मा वाट्सएपमा यहाँले फिडब्याक दिन सक्नुहुन्छ। विशेष गरी यहाँले फिडब्याक भनेको म्यासेज, वाट्सएप म्यासेजमा चाहिँ यो यो कुराहरू तपाईँले सुधार गर्नुहोस्, राम्रो हुन्छ भन्न सक्नुहुन्छ। अर्थात् यहाँलाई के गर्दा चाहिँ अझै सजिलो हुन्छ सफ्टवेयर, के गर्दा चाहिँ यहाँलाई अझै सजिलो लाग्छ, यहाँका सुझावहरूलाई हामीले सकेसम्म चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट गर्ने प्रयास गर्छौँ, किनभने यो सफ्टवेयर यहाँको सफ्टवेयर हो। त्यसले गर्दा यहाँलाई चाहिँ सजिलो कस्तो गर्दाखेरि सजिलो हुन्छ त्यो कुराहरू यहाँले भनिदिनु होला। यो वाट्सएपमा चाहिँ म्यासेज गरिदिनु भयो भने त्यो कुराहरूलाई हामीले चाँडोभन्दा चाँडो इम्प्लिमेन्ट गर्ने प्रयास गर्नेछौँ। कतिपय यहाँका कुराहरूलाई टाइम लाग्छ, कतिपय चाँडो हुन्छ र टाइम टाइममा हामी अपडेट गरिरहेका हुन्छौँ। विशेष गरी प्रत्येक शनिबारबाट आइतबार गर्दाखेरि यहाँलाई नयाँ कुराहरू दिने प्रयास गर्छौँ ताकि यहाँले केही नयाँ कुरो पाउनुहोस्। त्यसले गर्दा अब विशेष गरी यहाँ अहिले सपोर्टको लागि 9845533000मा यहाँले सपोर्टको लागि सम्पर्क गर्न सक्नुहुन्छ। 9851153038 लागि पनि यहाँले सपोर्ट प्राप्त गर्न सक्नुहुन्छ। 98 9814446675मा पनि यहाँले सपोर्ट पाउन सक्नुहुन्छ। विशेष गरी यी तिनवटा नम्बरमा र पहिलो प्राथमिकता यो पहिलो नम्बरमा चाहिँ यहाँले कल गर्न सक्नुहुन्छ। र यो पनि नम्बर हो, तर विशेष गरी यो सेल्सको नम्बर हो। र यी चारवटै नम्बर यहाँले चाहिँ विशेष गरी तपाईँले सपोर्टको लागि चाहिँ तिनवटा नम्बर र विशेष गरी वाट्सएप मेसेज प्रयोग गर्नुहुन अनुरोध गर्न चाहन्छौँ। र कुनै यहाँका प्रब्लमहरू छ भने यहाँले वाट्सएप मेसेज मार्फत गर्नुभयो भने हामीलाई सिरियली सपोर्ट गर्न सजिलो हुन्छ। र अर्जेन्ट प्रब्लम छ, कोही प्यारेन्ट्स आउनु भएको छ, त्यहाँ बिलिङमै समस्या परिरहेको छ भने त्यस्तो अवस्थामा यहाँले कलै गर्नुपर्छ, किनभने अर्जेन्ट समस्यालाई अर्जेन्ट समाधान गर्नुपर्छ। र यो एडमिट कार्डमा कुनै कन्फ्युजन छ भने हामीलाई सोध्न सक्नुहुन्छ। आशा छ यहाँले यो बुझ्नुभयो, नबुझ्नु भएको भयो भने फेरि पनि एकपटक रिपिट गर्नुहोस्। र त्यति गर्दा नि बुझ्नु भएको छैन भने हामी छौँ, यहाँले कल गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। र यसको लागि अपडेट, जुन यो नयाँ अपडेट आएको छ, तपाईँहरूको नर्मलमा यो काम गर्दैन, किनभने यो अपडेट फाइल चाहिन्छ। त्यो अपडेट फाइलको लागि यहाँले हामीलाई कल गरिरहनु पनि पर्दैन। वाट्सएपमा यहाँले अपडेट भनिदिनु भयो भने यो तिनवटा, विशेष गरी यो तिनवटा नम्बर छ, यो तिनवटा नम्बरमा चाहिँ यहाँले अपडेट भनिदिनु भयो भने यहाँलाई हामीले चाहिँ सिरियली के गर्छौँ भन्दाखेरि फाइल राखिदिनेछौँ। र जुन अपडेट एउटा फाइल हुन्छ त्यो फाइल यहाँलाई हालिदिएपछि धेरै समय लाग्दैन। अपडेट गर्नको लागि यहाँलाई जस्ट अपडेट मात्रै भन्दैन, हामी सिरियली के गर्छौँ, अपडेट गरिदिइहाल्छौँ। ल, अब टेम्प्लेटको लागि यहाँले के त यो साथी सफ्टवेयर यसबाट यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। यो टेम्प्लेट यहाँ छ, यो साथी टेम्प्लेट छ, यसैबाट यहाँले डाउनलोड गर्न सक्नुहुन्छ। र यो टेम्प्लेट डाउनलोड गरेर यहाँले आफ्नो ठाउँमा राख्न सक्नुहुन्छ यदि टेम्प्लेट चाहियो भने। र अहिलेलाई यति नै। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।